कहाँ यो बिरामीलाई त
है जितेन समातेको छु मेरो।
होइन, हिजोदेखि फोन आएको थियो उहाँको।
म हस्पिटलमा हो बाबु।
अनि
कहाँ निकाल्नु आएर अहिले निकाल्ने कुरै
सबै है चिथार्दैछ, टोक्दै
एक्लै त हुन्छ।
यता बढी रहेछ यता।
ल बाबु, ल ल ल।
एकदम शान्त छ भनेर फोन आएको थियो कि।
अहिले भर्खर छितार्दै टोक्दै।
अँ
सुतिरहेको हो उहाँ।
गरेको काम भयो है, साह्रै गाह्रो हुँदो रहेछ कि। हिजो म यस्तो बिरामी हस्पिटलकै उसमा बसिरहेको होइन, उहाँको फोन आएको तुरन्तै लिन जान सकिनँ अरे गाली गर्नुभएको थियो कि। मैले चाहिँ प्रहरी
सिजोफ्रेनियाको पेसेन्ट हो भनेर।
सिजोफ्रेनिया।
जानु उहाँकोमा बसेर हेरेर जाने।
के भन्न थालेको
उसले त्यही भन्न थालेको थियो अरे।
सुनेरै त्यहाँ जानु मन लाग्यो।
उहाँलाई चाहिँ ब्लड झिकेर जान पाइन्थ्यो। ब्लड चाहिँ
हजुर, ल्याब भएको ठाउँमा सम्पर्क गर्नु के, अनि त्यो ल्याब भएको ठाउँको मान्छेले आएर कलेक्सन गरेर लगिदिन्छ, रिपोर्ट पनि ल्याइदिन्छ। अनि सधैँभरि एउटै मान्छेसँग गरेपछि नि हामीलाई सजिलो हुन्छ काउन्सिलिङ गर्न, फोनहरूको ल्याउनु। त्यहाँ हेल्थ एन्ड के अरे भक्तपुरमा चाहिँ डायबेटिक सेन्टर छ भक्तपुरमा।
आउनु न त दाइ।
एकचोटि उसलाई फोन गर्नु पऱ्यो नि त, कागज ल्याऊ भनेर।
कसलाई?
इन्सपेक्टरलाई फोन
अनि त्यसहरूले मलाई फोन गर्नु।
कहाँ छ मान्छे त्यहाँ?
भएन,
मोबाइल चाहिँ
मोबाइल ब्यागमा भित्र त्यहाँ।
यहाँबाट 2 मिनटमै पुगिन्छ।
गाडीमा गयो भने 2 मिनट, हिँडेर गयो भने चाहिँ महालक्ष्मी स्थान।
त्यहाँ जाम महालक्ष्मी स्थानमा जाम।
अँ, महालक्ष्मी थान किन नजानु?
त्यहाँ जाम भेट्छ कि अलिकति, त्यही 5-6 मिनट लाग्छ।
है, ट्याक्सीमै जाउँला नि त। तपाईँले बाइक ल्याउनु भएन है?
बाइक ल्याएछु।
हजुर, बाइकमा आइसक्यो, भइहाल्यो।
जाने समस्या छैन।
दाइको घरमा आएर चिन्ता गर्नुपर्छ कि आफ्नो दाइ भर्खर हामी
यही हो, यही हो, यही हो तपाईँको घर है, तपाईँको घर हो नि यो त। सन्चुले त मान्दै मान्दैन। आइहाल्यो नि। यो मेरो निको भएको छोरी, उसले च्याप समातेपछि कोही चाहिँदैन अब। तिम्रो साथी आइसक्यो, आऊ छिटो। आमा खाना दिनु, खाना दिनु, भोक लाग्छ भनेर। ओहो, आफै आफै ज्ञानी।
नमस्कार, हामी छौँ भविओम टिभीबाट र हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। आज हामी नेपाल स्नेही काखबाट भैँसीपाटी, ललितपुर भैँसीपाटीको मगर गाउँबाट बेवारिसे अवस्थामा हिजो राति अलपत्र परेकी एकजना मानसिक सन्तुलन गुमाएकी एकजना महिला, लगभग करिब 23-24 वर्षको महिला हामीसँग हुनुहुन्छ र त्यसै गरी नेपाल स्नेही काखको अध्यक्ष श्रीनेहा पोखरेल पनि हामीसँग हुनुहुन्छ भने हिजो राति उहाँलाई एकदमै दयनीय अवस्थामा हामीले उद्धार गरेर पाटन अस्पतालमा लगेर राखेका थियौँ भने आज उहाँलाई हामीले नेपाल स्नेही काख ल्याइसकेका छौँ र हामी श्रीनेहा पोखरेललाई सुरुमा स्वागत गर्न चाहन्छौँ।
हजुर, thank you हजुर।
यस उहाँको बारेमा के भनिदिनुहोस् न।
उहाँलाई चाहिँ हिजो होइन फोन आयो कि अस्ति फोन आएको थियो नाङ्गै हुनुहुन्छ भनेर होइन, नाङ्गै हुनुहुन्छ एउटा महिला भनेर चाहिँ हाम्रो यहाँ भैँसीपाटी मगर गाउँबाट फोन आयो। अनि हामी चाहिँ रेस्क्युको लागि रेडी भएर जाँदाखेरि चाहिँ उहाँ कता गइसक्नु भएछ, उहाँहरूले चाहिँ याद गर्नु भएन। अनि त्यसपछि फेरि हिजो चाहिँ पुनः उहाँ देखिनु भएछ। एकछिन नानु ल खोइ, अनि देखिनु भएछ होइन उहाँ चाहिँ। अनि त्यही भएको हुनाले चाहिँ उहाँलाई समात्नुपर्छ, फेरि यताउता गर्नुहुन्छ। ल आउनु, औषधि खुवाउने है, औषधि खाने
उहाँलाई चाहिँ अहिले अब नुहाइधुवाइको कार्यक्रम पनि रहेकोले उहाँलाई समातेर नै अब एकछिन उहाँलाई होस छैन केही पनि, मानसिक सन्तुलन गुमाउनु भएको हो भने त्यस कारणले हामीले समाएर अब बाथरुम नै लाने क्रममा नै मैले इन्टरभ्यू लिइरहेको हो। यसलाई अन्यथा चाहिँ नलिदिनु होला। र फेरि पनि हामी अब उहाँलाई चाहिँ रेस्क्यु भइसकेको छ। हामीले पाटन हस्पिटलले, मानसिक अस्पताल पाटनले पनि उसलाई इमर्जेन्सीमा कुनै पनि खालको ट्रिटमेन्ट नगरेको हुँदाखेरि चाहिँ हामीले यसरी संस्थामै ल्याएर अब हामीसँग न हस्पिटल छ न केही छ है, त्यही पनि हामी संस्थाको गुड इन्भाइरोमेन्ट, फ्यामिलियर इन्भाइरोमेन्टमा उसलाई सुरक्षा दिने प्रयास गरिरहेछौँ। यसको बारेमा फेरि कन्टिन्यू गरिदिनुहोस् न।
उहाँ चाहिँ अलि डेन्जर पनि हुनुहुन्छ, सबैले साइलेन्स भन्नुभयो होइन। मलाई यहाँ टोकेर चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ होइन, पुरै घाउै घाउ बनाइदिनु भएको छ यसरी होइन। उहाँले चाहिँ अलि कुटपिट गर्ने खालको पनि हुनुहुन्छ उहाँलाई चाहिँ। अनि हामीले चाहिँ सोच्यौँ कि अब कहिले चाहिँ शान्त बस्ने, कहिले चाहिँ एकदम उग्र हुने खालको हुनुहुन्छ कि। अनि हाम्रो एउटा अर्को भोलिन्टियरलाई पनि लिन जाँदाखेरि त्यो पानीकै बोतलले हान्नुभयो होइन, यस्तो खालको हुनुहुन्छ। अब हामी प्रयास गर्दैछौँ उहाँलाई निको होस् भनेर चाहिँ प्रयास गर्दैछौँ। अब अहिले चाहिँ उहाँलाई नुहाइधुवाइ गर्ने बेला हो, अब यतिकै छोडिदियो भने चाहिँ उतापट्टि बच्चा पनि हुनुहुन्छ होइन। अनि हामी चाहिँ अलिकति उहाँलाई चाहिँ हामीले चाहिँ सुरक्षित, उहाँलाई पनि सुरक्षित, बच्चा बच्चीहरूलाई पनि सुरक्षित गरेर चाहिँ अब हामीले सरसफाइतिर जाँदैछौँ।
हजुर, यसलाई पाटन मानसिक अस्पतालले नै उसलाई औषधि नदिएकै, औषधि दिएकै छैन है, म पनि स्वयं साक्षी छु भने अब उसलाई चाहिँ के गर्ने त? औषधि पनि छैन, के छैन?
अब हामीले चाहिँ उहाँलाई नुहाइधुवाइ गरेर चाहिँ इमर्जेन्सी लिएर जान्छौँ होइन। नि उहाँहरूले चाहिँ अब के औषधि दिनुहुन्छ, हामीलाई त्यही विडम्बना
होइन, त्यो औषधि त उहाँले दिएकै छैन नि।
दिनु नै भएको छैन। त्यो इमर्जेन्सीबाटै लिएर आउँदा नि तपाईँहरूले त्यहाँ लर चाहिँ बिरामी निको होला, यताउता होला, औषधि दिनु भन्दाखेरि चाहिँ उहाँहरूले दिनुभएको छैन। भोलि चाहिँ 10 बजे आउनु जचाउनलाई भन्नुभएको छ होइन। अब हामी भोलि 10 बजे, हुन त अहिले हामी ब्लडहरू चेकअप गर्न लान्छौँ नै उहाँलाई पाटन हस्पिटल होइन, र नुहाइधुवाइ गरेर लान्छौँ। अब भोलि फेरि 10 बजे चाहिँ मनोरोगको उहाँलाई चेकअप गराउँछौँ।
हजुर, यस खालको बिरामी अहिले कतिजना हुनुहुन्छ यहाँ?
हामीसँग अब 33 जना मनोरोगी बिरामी हुनुहुन्छ, छोरी मान्छे मात्रै, छोरा मान्छेहरूलाई चाहिँ हामीले नगनेर यहीँ आश्रय लिने।
उहाँले हामीले बाटोमा देख्यौँ, हस्पिटलमा बाटोमा उहाँले श्रीनाथजीको हात टोकिदिनु भयो नमजाले होइन। मैले भिडियो रेकर्ड गर्दा गर्दै बन्द गरेर म दौडिनु पऱ्यो र पछि पनि पछाडि अलिकति चिथरेको त्यो नङ लागेको छ भने हरेकचोटि यसरी गर्दाखेरि अथवा कसरी आफूले आफूलाई काउन्सिलिङ गर्नुहुन्छ कि होइन, यो सानो चिनो चोटले मलाई के असर पर्दैन भनेपछि कसरी आफूले अथवा तपाईँको इन्सपायर के भइरहेछ अहिले?
यस्तो हामीले जनावरहरूलाई चलायौँ भने त हामीलाई डस्न आउँछ होइन। उहाँहरूको अन्जान, हामी उहाँहरूको लागि त अन्जान छौँ, उहाँहरूको लागि उहाँहरू नै अन्जान हुनुहुन्छ होइन। उहाँहरूले हाम पुऱ्याउनु भनेको अब मैले चाहिँ के सोचेँ भने अब मैले अरू भोलिन्टियरलाई चाहिँ उहाँलाई यसरी समात्नुपर्छ, यसरी प्रोफेसनल समात्नुपर्छ भनेर भने, तर मलाई जुन कुरा आएको थियो उहाँ चाहिँ एकदम नर्मल हुनुहुन्छ, झगडै गर्नुहुन्न, पिटपाटै गर्नुहुन्न, जुन मैले सुनेँ होइन। उहाँलाई चाहिँ हस्पिटल लगेर राख्दाखेरि पनि सुतिराख्नु भएको थियो। मैले पनि त्यही सोचेँ कि उहाँ साइलेन्स हुनुहुन्छ होला, त्यस्तो गर्नु। अब अहिले पनि देख्नुभयो नि, जुन हजुरले त्यो पहिलाको पार्ट देख्नु र अहिले देख्नुमा फरक छ नि त, हो त्यस्तै भयो त्यहाँ पनि के त्यो त्यही भयो। अनि मैले चाहिँ उहाँलाई नर्मल समातेँ, उहाँले मलाई टोकिहाल्नु भयो होइन यहाँ, अनि चिथार्नु भयो यहाँभरि। मान्छे हो, मलाई पनि दुख्न त दुखिहाल्छ, तर त्योभन्दा पनि मलाई त्यहाँ रिलिफ हुन्छ कि उहाँहरू कहिले निको हुनुहुन्छ, उहाँहरूलाई कहिले उपचार सुरु हुन्छ र हामीले उहाँलाई कहिले निको पार्छौँ, त्यहाँ चाहिँ म उहाँहरूको निकोमा चाहिँ म सन्तुष्टि लिन्छु। र आत्माबल त अवश्य यो घाउहरू, मेरो घाउहरू भन्दा पनि यो जुन घाउ छ नि यो फोहोरको थुप्रोमा होइन, बेवारिसे हुनुहुन्छ, फोहोरकै थुप्रोमा खाइराख्नु भएको छ, फोहोरकै थुप्रोमा नवजात शिशुलाई जन्म दिनुभएको छ होइन, यो घाउ ठुलो छ मेरो घाउभन्दा।
हजुर, पछिल्लो केही रेस्क्युबाट नेपाली स्नेह काखमा थुप्रै कलहरू आएको छ, त्यही कलकै क्रममा उहाँलाई रेस्क्यु गरेको हो भने अब यस खालको नेपालमा नेपाली स्नेह काखले धान्न नसक्ने अवस्थाको नेपाली स्नेह काखले धान्न नसक्ने अवस्थाको सिचुएसन अब आइरहेको छ भने हामी हेर्न सक्छौँ है। अब यो नेपाली स्नेह काखलाई कति रोपनी जग्गा भए यो नेपालको समस्या समाधान, मानसिक रोगीहरूलाई पूर्ण रूपमा समाधान गर्न सकिन्छ जस्तो लाग्छ?
अहिलेको हाराहारीमा त हामीले जुन होइन बनेपाबाट रेस्क्यु गऱ्यौँ, अनि त्यसपछि चाहिँ हामीले यो पाटन हस्पिटलको यताबाट होइन हामीले काम त पहिल्यैदेखि गरिरहेको थियौँ होइन। हामीलाई थोरै हजुरहरूले कभर गरिदिसेर चाहिँ समाजमा देखियो ए यो काम गरिरहेको रहेछ भनेर होइन। त्यसपछि त्यसको हाराहारीमा चाहिँ हामीलाई लगभग 200-300को फोन आएको छ कि 200-300को फोन यो देखेर आएको छ, नदेख्ने समस्या त अझै छ होइन। हामीले चाहिँ 20 रोपनीको हाराहारीमा हामीले चाहिँ जग्गा पायौँ भने चाहिँ हामीले नेपालभरिकै मनोरोगीलाई चाहिँ निको पार्न सक्छौँ। यो चोट लागेर आज मलाई दुखेको छ होइन, तर हरेक घरको हरेक टोलमा मनोरोगी देख्नु हुनेलाई यस्तै दुखेको छ कि होइन। त्यही कारणले चाहिँ हामीले यो सबैलाई निको पार्नको लागि चाहिँ हामीलाई 20 रोपनीको जग्गा भयो भने चाहिँ मिनिमम हजुर।
मिनिमम 20 रोपनी।
हामीले चाहिँ एउटा कोठामा ल्याएर थन्काएर उहाँहरूलाई मनोरोगी भनेर थुन्न छैन, हामीलाई उहाँहरूलाई चाहिँ संसार दिनु छ एउटा होइन, आफै गरेर खान सकोस्, एउटा फुल भए पनि रोप्न सकोस् होइन, एक घाँस आफू खाएर आफ्नो एक्सर्साइज गर्न सकोस्, हो त्यस्तो बनाउनको लागि चाहिँ हामीलाई मिनिमम 20 रोपनी जति जग्गा भयो भने चाहिँ हामी नेपालभरिकै म हजुरहरू सबैसँग माफी माग्छु, हजुरहरूले फोन गरिराखेका ठाउँमा म आउन सकेको छैन, because यहाँ चाहिँ हामीले सुताउन सक्ने ठाउँै छैन। त्यहाँ ल्याएर आएर सुताउन त एउटा बेडमा होइन रोगी हुनु नसर्ने रोग छैन भने होइन दुईजनालाई सुताउला, तर कस्तो हो नि उहाँहरूको उपचार यति गाह्रो छ। उपचार हामीले होइन पुरा शरीर रगतदेखि लिएर सिटी स्क्यानदेखि लिएर सबै गर्नुपर्छ हो, त्यसको लागि चाहिँ भारी रकम चाहिन्छ। हामी यसमा सक्षमै छैनौँ, हामीसँग पैसै छैन यो गर्नको लागि होइन। त्यो कारणले चाहिँ हामी तपाईँ सामु आउन सकेका छैनौँ। सबैले प्रार्थना गरिदिनु, सक्नुहुन्छ भने सेवा गरिदिनु। हामी सम्पूर्ण नेपालीलाई सेवा गर्न तयार हुँदैछौँ हामी, त्यो भन्न चाहन्छु म।
हजुर, नेपाली स्नेह काखलाई मिनिमम 20 रोपनी जग्गा उपलब्ध भयो भने केही हदसम्म सुरुवात हुनेछ, नेपालभरिकै बिरामीहरूलाई मनोरोगी बिरामीहरूलाई निको पार्ने सिलसिला सुरु हुनेछ भने हामी छौँ भविहोम टिभीबाट र नेपाली स्नेह काखमा। Thank you so much. म केशव प्रसाद रिजाल यहाँबाट बिदा हुन्छु। नमस्कार।